अलराइट गाइज, आज म्ह पुजाको लागि हामी जाँदैछौँ बुद्धनगरतिर। यो चाहिँ भाइ टीकाको अघिल्लो दिन मनाउने गरिन्छ। ल हामी लाग्यौँ अब बुद्धनगरतिर है त।
घुम्नेलाई पड्काइदिउँ है त। ल ओके गाइज, हाम्रो अब म्ह पुजाको लागि के के गर्ने सबै चाहिँ बन्दोबस्ती भइसक्यो। अब हामीले दाइलाई पर्खिरहेको छौँ अनि म्ह पुजाको लागि अरू एक दुईजना हाम्रो फ्यामिली मेम्बरहरू आउनु बाँकी छ।
नमस्ते।
सन्चै हुनुहुन्छ? ल दाइलाई के मेसेज जान्छ आज?
सन्चै छु। दाइलाई ह्याप्पी तिहार।
आज चिटिक्क परेर आउनुभएको के हो?
आफ्नो सधैँ।
तयारी हाम्रो भइरहेछ। म एकपल्ट टपमा गएर चाहिँ खिची हेर्छु नि त कस्तो आइरहेछ। यहाँबाट चाहिँ काठमाडौँको अलिकति राम्रो भ्यूहरू आउँछ कि जस्तो लागिरहेछ मलाई। वाउ, काठमाडौँ त यहाँबाट पो बल्दो रहेछ त यार, खतरा देखिँदैछ त नि। अब हाम्रो चाहिँ म्ह पूजा सुरु हुनेवाला छ, सबैजना अब आइसक्यौँ।
भएन मैयालाई?
तिमीहरूले गरेको भए पनि हुन्छ।
ल ल भयो अब।
यो
उठाउनु न यस्तो साइडमा यसरी।
कति म समातिदिन्छु।
यसरी यो मुनिबाट हात राखेर क्या, हो त्यसरी। नानो चिज नानो
ऊ त्यहाँनिर गएर बस्नु कि।
ईशा खै? बाबाले
बाबुलाई।
यहाँबाट खिच्दा त यहाँ सजिलो।
आनन्द लिएको।
सोफामा बसेर, सोफामा बस्छ।
त्यहाँ छुन्छ क्या? छुन्छ त्यहाँ हुँदैन।
लाइभ देखाएको त्यो।
लाइभै हो। भयो यहाँ भिडियो खिचौँ ल।
पनि ल।
ओहो, मेरो त ल ल।
ईशालाई नि ल। यता हेर, रुमाले के
माला हेर, माला, माला, माला।
म लिएर आउँछु।
नानी कति फुल ल। ओ नानीको फुल कति।
अर्काइदे, अर्काइदे। भाउजू मेरो त काटियो रे। बाबुको फर्स्ट म्ह पूजा है।
म्ह पूजा फर्स्ट ठुलो बाबु।
सल्लेरी कान्छा।
सल्लेरीको पहिला नाति छोरा।
हाई हाई गर्छु। जीवी।
फोटो राम्रो आइरहेको होइन, फोटो राम्रो आएको छ।
किन अलग है?
नम्रता यहाँ
अब यिनीहरूको पालो ल।
6 मिनटको भिडियो भयो है।
नजार है, नजार।
मेरो फोन भएन।
निन्द्रामै छ?
बाबुको यता कता
के होला?
यहाँ नानी फोटो खै?
लाउनु पर्छ एकछिन भए पनि।
ए, ठुलो मान्छे।
लगाइदे भाइ, लगाइदे।
अरे बाप रे बाप।
सल्लेरी। सल्लेरी कान्छा।
ओ सानो भाइ।
सल्लेरी कान्छा।
सानो भाइ।
लु यो पनि लगाउनै पर्छ।
ल ह्यान्डसेक भयो के छ?
लु हाल्नु फोटो खिचिदिनु त यहाँ।
ल कत्रो माला लु आमा ल।
अरे ऊ हेर, ऊ यस्तो गरिदियो।
ए।
हेलो भ्युवर्स भन्दै, हेलो भ्युवर्स। खोइ तिम्रो माला।
बाबु
मेरो मोबाइल होइन, तपाईँको मोबाइल दिनु न।
म 10 मिनटमा आइपुग्छु। ओहो
मलाई चाहिँ एउटा कुरो भर्खर के थाहा भयो भने छोरा मान्छेले मात्रै माला लाउँदो रहेछ, छोरी मान्छेले जसनका मात्रै लाउँदो रहेछ। म त किन भाउजू ल्याएर सङ्गीताहरूलाई छैन भनेको त। सगुन दिने कार्यक्रम भइरहेछ। भेजिटेरियन भयो।
उठेर तिमीले अरूलाई दिँदा हुँदैन त, हेल्प गर्दा हुँदैन थियो।
बाबुलाई नि यहाँ समातिदेऊ त, खान्छ नि अलिक।
अचम्म नि।
ल भाइ
वाक्कै खिच्ने आज
ल यहाँ चाहिँ भाउजूले आफ्नो पूजा आफै गरिरहनु भएको छ।
म पूजा।
म पूजा। ल
ओजेले यसरी सोध्दै सोध्दै
ल अब सगुन खाने।
फाइनली हामी चाहिँ भाइटिकाको दिन म जम दिदीको घरमा आइसकेको छु। अलिकति ढिलो भयो हामीलाई, 5-10 मिनट लेट भयो। हामी टिका लाउन बसिसकेको छौँ किनभने सायद अलिकति क्रस भइसकेको छ। सुरज बस्छ, हाम्रो अब टिका सुरु हुन लागिरहेछ। 76 सालको मैले चाहिँ लास्ट इयर मैले भाइटिका मनाउनु पाएको थिइनँ किनभने म आउट अफ कन्ट्री थिएँ। दसैँ आउला भन्यो, दसैँ आयो, अनि त्यसपछि तिहार आउँछ भन्दा भन्दै तिहारको पनि आज लास्ट दिन भाइटिका भइसक्यो। अब यो फेरि दसैँ तिहार सकिसकेपछि कस्तो हुन्छ भने नि लास्टै बोर सुरु हुन्छ क्या। ल हामी टिका लाउनु सुरु गरौँ है त।
आज फर्किनुहुन्छ अरे?
स्ट्यान्डमा
आज कस्तो बुढो रहेछ।
गर्नु मेरो जेल लाग्छ माथि।
कति भइसक्यो?
भयो ल।
तर मम्मीले त्यो जिरो गर्नु हुन्न नि।
बिर्सिसक्यो अनि कहाँ?
आशीर्वाद दिनु।
ए आशीर्वाद। ल दिदी एकदम अर्कोपल्ट अब केही वर्षपछि चाहिँ दिदीको घरमा पुरा ठुलो बङ्गलामा आएर चाहिँ टिकाको कार्यक्रम गर्न पाऊ।
कसरी बस्नु भएको मम्मी? मान्छेले बिल्ला हाल्न मम्मी तपाईँलाई।
र दक्षिणा
यसरी नै मम्मीले चाहिँ फुटिदिनुपर्छ।
ल टीका लाउने कार्यक्रम पनि सकियो। ल के छ खानेकुराहरू खाइदिउँ न अब। ओभर भोक लागिरहेछ मलाई त।
उता जानु किचनमा।
स्मिता के पाक्दैछ?
हजुर खाना मासु
ल मासु तिमीले पकाएको?
होइन मम्मीले,
ए
केही चाहेको छैन।
मैले केही पकाएको
तताएको कि भर्खर पाकेको के हो?
पकाएको।
त्यो खना
के हो? चिकन बफ फिस।
ए डाम्ना
आया